45 परिवार छन्, त्यो 45 परिवारलाई म आफै गएर वडाबाट म आफै स्वयं त्यहाँ उपस्थित भएर हामी वितरण गर्ने छौँ भनेर मैले बाचा पनि गरिसकेको छु र म गर्छु पनि। किन भन्दा सम्भवतः अब भोलि त शनिबार छ, भोलि चाहिँ गर्दिनँ, म आइतबार अथवा सोमबारलाई उहाँहरूलाई वचन दिएको छु र म आइतबार सोमबार गएर त्यहाँ बात वितरण गर्छु। र जुन यहाँको कुरा छ, यहाँ जुन हिजो एउटा भिडियोमा वडा अध्यक्षले यसो गर्यो उसो गर्यो भनेर भनेको छ, त्यस्तो मैले गरेको रहेछ भने म जुनसुकै सजाय भोग्न पनि तयार छु र अपाङ्गता भएकोलाई जहिले पनि मेरो माया ममता स्नेह भइरहन्छ। र आगामी दिनमा पनि यहाँहरूले यहाँ जुन अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ, दृष्टिविहीन भएका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई अप्ठ्यारो पर्यो, खाना अप्ठ्यारो भयो भने म वडाबाट जहिले पनि सहयोग गर्छु र गरिराखेको छु र भविष्यमा पनि गर्छु। र त्यस्तो अवस्था आयो भने म आफ्नो खल्तीबाट भएर खल्तीबाट पनि झिकेर म उहाँहरूलाई गर्ने वचनबद्धता पनि गर्ने यहाँहरूलाई जानकारी
पक्कै पनि एउटा वडाको अभिभावक, वडा अध्यक्ष भनेको अहिलेको समयमा वडाको अभिभावक हो। त्यसमाथि पनि अहिले देशलाई मात्रै होइन, राष्ट्र यो विश्वलाई नै एउटा यो विषम परिस्थिति हो जहाँ अहिले कोरोना भाइरसको त्रासले लकडाउनको अवस्था छ। सरको जुन वडामा यो जुन जोरपाटी एरियामा विशेष गरी यस्ता व्यक्तिहरू धेरै हुनुहुन्छ। पक्कै पनि सरले भनिसक्नु भएको छ, म आगामी दिनमा अथवा हुनसक्छ कहिलेकाहीँ मानिसबाट कमी कमजोरी हुनसक्छ, त्यसलाई सुधार्दै लैजाने हो। आगामी दिनमा सरको भूमिका यसरी नै पोजिटिभ देख्न पाऊँ भन्ने मेरो पनि चाहना हो। अब जस्तै अहिले हामीले चाहिँ उहाँलाई केही व्यक्तिहरूले जस्तै तपाईँ जस्तै भनौँ न, अरू हामी जस्तै आम सर्वसाधारणले चाहिँ माया गरेर राहत पठाउनु भएको छ तपाईँको वडाको लागि, यी नागरिकको लागि, उहाँहरूको लागि यहाँको के छ अलिकति उहाँको राय सल्लाह?
जुन यहाँ अहिले जो दाता भएर यहाँ यो ल्याउनु भएको छ, राहत ल्याउनु भएको छ, उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि अब डुप्लिकेसन अहिलेको समयमा हामीलाई राज्यले पनि डुप्लिकेसन नहोस्, काहीँ चाहिँ दोहोरै तेह्रै चौरै हुने काहीँ नहोस्, एकचोटि नपुग्ने त्यो पनि नहोस् भन्ने यो पनि म भन्न चाहन्छु। किन भन्दा अहिले नेपाल अपाङ्ग सङ्घमा एकचोटि पनि पाएको छैन। अनि अस्ति मैले त्यहाँ पनि त्यस्तै समस्या भयो, खाना नपाउने भनेर यहाँ त्यहाँ भइसकेपछि मैले लायन्स क्लबलाई रिक्वेस्ट गरिसकेपछि त्यहाँ हाम्रो 25-30 बोरा चामल त्यहाँ पनि झारिएको छ। अब त्यहाँ त्यो 25-30 बोराले त केही समय त धान्ला, उहाँहरूको अहिले काम धाम केही छैन। विश्वव्यापी रूपमा कोरोना भाइरसले अहिले लकडाउन छ, नेपालमा पनि त्यो अछुतो रहेन। त्यो हिसाबले हामीले विशेष गरेर अरू सपाङ्गभन्दा अपाङ्गलाई हामीले हेर्नै पर्छ, हेर्छौँ पनि।
पक्कै
र उहाँहरूलाई पनि भोलिका दिनमा यो सिधेर अप्ठ्यारो परिस्थितिमा हामी सदैव सहयोग गर्छौँ। तर यो अलिकति प्रचारमा चाहिँ अलिकति नकारात्मक भयो, यसको लागि चाहिँ म साह्रै दुःखी छु होइन। यो आगामी दिनमा यस्तो नहोस् भन्न चाहन्छु र जो अहिले दाता भएर यहाँ ल्याएर दिनुभएको छ उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
पक्कै पनि हामीले केही दिन अघि मात्र यो प्रसारण गर्दा वडा अध्यक्षज्यूको भूमिका नदेखिएको भन्ने उहाँले एउटा त्यो मन दुखाइराखेपछि हामीले यस विषयमा वडा अध्यक्षसँग प्रत्यक्ष भेटेर कुराकानी गर्नेछौँ भनेसँगै अहिले हामीले प्रत्यक्ष उहाँलाई एक्लै भेट्नुभन्दा यो माझमा भेट्नुको फरक खालको चाहिँ एउटा त्यो जुन जति पनि भिडियो दर्शक र आम जनताले बुझ्नु भएको छ त्यसलाई पक्कै पनि यो भ्रमलाई चिर्यो होला भन्ने पनि म चाहन्छु। म अलिकति प्रसङ्गभन्दा बाहिरको एउटा प्रश्न हजुरलाई सोध्न चाहन्छु। हजुर चाहिँ एउटा वडा अध्यक्ष पनि हुनुहुन्छ, जसरी अहिले सरकारले राहत वितरण गर्ने खालको काम गरिरहेछ, त्यो फर्म चाहिँ सर के छ, किन्नुपर्छ जनताले अथवा त्यत्तिकै वडाले व्यवस्था गर्छ?
हामीले त्यो फर्म किन्नु पर्दैन, हामीले ओडाले आफैले फोटोकपी गरेर छापेर गरेका थियौँ र त्यसमा मैले सिग्नेचर गरेको हुन्छु। र मैले यहाँ हाम्रो यहाँ यही नजिकै हाम्रो वडा सदस्य पनि बस्नुहुन्छ र यहाँ टन्नै भरेको छ र आज मात्र मैले करिबन 1500लाई राहत वितरण गरेको छ। र मेरो अब वडा अलिकति यो जना घनत्वको हिसाबले अलिक बढी भएको, अलिक ठुलो भएको हुनाले अहिले हाम्रो 2000को टार्गेट छ।
अलिकति ठुलो
अब हेर्दै जाउँ, 2000 त अलिकति नपुग्ला जस्तो पनि भइराखेको छ। ठिकै छ, 1600-1700ले भए पनि राहत पाउनेछन् र राज्यले दिएको राहत चाहिँ कम भयो कि भन्ने पनि हामीले एउटा नगरपालिकामा पनि हाम्रो कार्यपालिकाको बैठकमा पनि कुरा गरिराखेका छौँ र भोलि राज्यले त त्यसलाई बढाउन पनि सक्छ। अब लकडाउन कहिलेसम्म जान्छ त्यो पनि हेर्नु पर्ने नै छ। किनभने
हालसम्म वडाबाट कति चाहिँ राहत वितरण गर्छ?
अहिलेसम्म हाम्रो 1500 नागिसक्यो, 1500 कुपन गयो, 1500 कुपन भनेको 1500 बोका गइसक्यो।
1500 लागेको छ। भनेपछि अब गोकर्णेश्वर नगरपालिकाले चाहिँ आफै एउटा मापदण्ड बनाएको छ अथवा काठमाडौँ महानगरपालिकाले बनाएको जस्तै मापदण्डमा चाहिँ यहाँ राहत वितरण भएको छ, के छ?
यो छुट्टै आफ्नो नगरपालिकाको छुट्टै छुट्टै छ र यो हाम्रै गोकर्णेश्वर नगरपालिका हाम्रो वडा नम्बर 6 भित्र पनि धेरै दाताहरू निस्केर धेरैचोटि वितरण पनि भएको छ। र अब सरकारले त डुप्लिकेसन नहोस् भन्छन्, तर त्यो असहाय दिन दुखीलाई चाहिँ मैले चाहिँ त्यो देख्न सकिनँ र मान्छेले दोहोऱ्याएर लाँदाखेरि म केही पनि भन्दिनँ। किन भन्दा आखिर आत्मसमर्पण गरेर नै उहाँहरूले स्वीकारिरहनु भएको छ भने चाहिँ उहाँहरूलाई मैले केही भन्दिनँ, उहाँहरूले लिएर जान सक्नुहुन्छ। अब डुप्लिकेसन भयो भने भोलि नामै दोहोऱ्याउँदाखेरि चाहिँ भोलि समस्या आउन सक्छ, किन भन्दाखेरि राज्यको पैसा अडिट हुन्छ आदि इत्यादि हुन्छ, त्यसले गर्दाखेरि भोलि समस्या आउन सक्छ।
हो, पक्कै पनि, पक्कै पनि।
नत्र अरू कुरामा मैले खुल्लम खुल्ला छोडिदिएको छु।
हिजोको दिनमा जे जति उहाँहरूले भन्नुभए पनि या जे जति सुन्नुभए पनि ती चिजलाई एउटा हिजोको एउटा विगतको कुरालाई सम्झेर दुवै पक्षले चाहिँ त्यसलाई धेरै गहिराइमा नजानु होला। र आगामी दिनमा हजुरको कार्यकाल अझै बाँकी छ, तपाईँले काम गरेर धेरै देखाउन बाँकी छ। जनतालाई पक्कै पनि तपाईँ जस्तो वडा अध्यक्ष फेरि भोलि पनि चाहिन्छ है भन्ने खालको वातावरण देखाउनुहोस् र काम गर्दा अथवा हरेक क्रियाकलापमा हजुरको अग्रसरता चाहिँ हामीले जहिले पनि देख्न पाऊँ, हजुरको जहिले पनि हामी तारिफ गर्न पाऊँ। म विशेष गरी मेरो पर्सनल तर्फबाट पनि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
यो तरकारी पनि छ, जुन तरकारी चाहिँ बल्खुका एकजना मेरो मित्रले पठाउनु भएको छ। सम्भवतः धेरै साथीहरूले भन्नुभएको छ, तर म सबैको ल्याउन सकिनँ आज। उहाँले चाहिँ गाडी नै व्यवस्था गर्छु भन्नुभएको थियो, तर मैले त्यो सबै आज कभर गर्न नसक्ने भएको भएर मैले त्यो गर्न सकिनँ। यदि उहाँहरूलाई आवश्यकता भयो भने अथवा उहाँहरूलाई नभएर यस्ता अन्य व्यक्तिहरूलाई हुनसक्छ, म उहाँहरूलाई आवश्यकताभन्दा बढी राहत भने म दिन कसैलाई पनि लगाउँदिनँ। मैले मेरो आफ्नो अनुमानमा 1 देखि 2 बोरा चामल उहाँहरूको घरमा यति बेला भयो भने सायद 1-2 महिना, 1-1.5 महिनालाई पुग्छ कि भन्ने मैले अनुमान लगाएको छु। र अब म धेरै बोल्नुभन्दा पनि यो दृश्यले देखाइसकेका छ। अब आज यहाँ राहतको वितरण कार्य भइरहेको छ र हामीसँग अहिले मनकारी व्यक्तिहरू पनि हुनुहुन्छ जसको मनले आज यो राहत व्यवस्था गरेको छ। कतिपय व्यक्तिहरू आउनु भएको छैन भने अब 2-3 जना आउनु भएको छ, उहाँलाई पनि म यहाँ राख्नेछु। र जस्तै अब भने हामी राहत वितरण गर्न चाहन्छौँ, अब किनकि समय पनि धेरै ढिलो भइसकेको छ। अब 3 जना चाहिँ यहाँ उपस्थित हुनुहुन्छ, 3 जनाले नै सबैको यो सामानहरू चाहिँ पाला पाला दिनुहुन्छ। यो अब म दिदीलाई, दिदी दाई दुईजना दाई हुनुहुन्छ, एकजना दिदी हुनुहुन्छ। जस्तै अब सुरुमा ओम राई को हुनुहुन्छ? ओम राई हुनुहुन्छ यहाँ? एकछिन ल, ओम राई उहाँ हो, को उहाँ हो? ल उहाँ, ल उहाँलाई मास्क खोलौँ हजुरले, ल मास्क खोलौँ, ल त्यहाँ बस्नुहोस्, एकछिन बस्नुहोस्, ल लिनुहोस्, ल आउनुहोस्। अब तपाईँको यस्तो हो नि त होइन, एकै ठाउँ हो, ल पक्नुहोस् त्यहाँ पछि हो, त्यो पछि हो। एउटा तरकारी दिनुहोस् नि दाइले, एउटा तरकारी दिनुहोस् अनि एउटा पोका पनि दिनुहोस्, लिनुहोस्। ताली बजाइदिइराख्नुहोस् न तपाईँहरूले चाहिँ है, पोका पनि दिनुहोस्। हुन्छ, ल समात्नुहोस्। ल आज हामीसँग रत्न राईजी चाहिँ हुनुहुन्न। रत्न राई नभएको कारणले गर्दा हामीसँग जो पनि हुनुहुन्छ उहाँहरूले नै सहयोग गर्नुहुन्छ। यो एउटा पोका छ, उहाँहरूले पनि पठाउनु भएको छ, म उहाँलाई पनि सम्झिन चाहेँ यतिखेर। जस्तै गरी त्यसै गरी अब भीमबहादुर भुजेल उहाँ हुनुहुन्छ, अलिकति अगाडि आउनु। यो तपाईँको सामान लैजानु होला। अनि अहिले कोही पनि नगइदिनुहोस् है, एकैछिन एउटा फोटो गर्छौँ हामी सबैजनाको। अझै छ? होइन ठिक छ, ठिक छ, पछाडि भयो कि? अलि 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 यता यसरी यसरी यता आएर दिनु नि त, यता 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 आएर कि, यता यता आएर। ल तल राखौँ, तल। ल ताली चाहिँ अलिक बजाइदिइरहनुहोस् तपाईँहरूले है। दिदी तरकारी एउटा दिनु न। ल उहाँको हजुर हो, ल त्यहीँ ल आउनुहोस् आउनुहोस्। उहाँको यो सामान हटाइदिनुहोस् त, एकजना साथीभाइले फटाफट गरौँ त ल, अलिक फटाफट गरिदिइहाल्नुहोस् त ल। त्यहाँ अगाडि अगाडि राखिदिनुहोस् है, अगाडि अगाडि राखिदिनुहोस्। हो दिपक तामाङ हो उहाँ। ल ल अलि अलि फ्रन्टमा बसेर दिनुहोस् है दाइ। त्यसरी दिनु ल। हुन्छ हुन्छ दिनुहोस् ल। ल ल समात्नुहोस्, अलि छोया जस्तो गर्नुहोस् ल। हुन्छ ल ल तरकारी। ल ल एकैछिन होल्ड गर्नुहोस्, अनि त्यहाँनिर खिचिरहेको हुन्छ, भइहाल्छ, फोटो जस्तै हुन्छ कि भने। ल कृष्णराज भुजेल त्यसै गरी ल हुन्छ, तपाईँ जानु, तपाईँ त्यहीँ राख्नुहोस्, त्यहीँ बस्नुहोस्। उहाँलाई उहीँ त्यहीँ दिनुहोस्, त्यहीँ दिनुहोस्, त्यहीँ दिनुहोस्, त्यहीँ दिनुहोस्। हटाइरहनु भन्दा त्यहीँ दिनुहोस् कि। ताली परेन। कान्छाराम तामाङ हजुर, यहीँ बस्नु बुवा। कान्छाराम तामाङ उहाँ हुनुहुन्छ, त्यही दिनु। त्यहीँ राखिदिनुहोस्। अनि दिएर अनि सर्ट लगाइदिनुहोस्। हजुर, त्यही ल ठिक छ, तरकारी ल्याइदिनुहोस्। त्यहाँ उभिरहनु नि तपाईँहरूले चाहिँ एकछिन। ल, अर्को नाम नम्बर दिन्छ। ठिक छ ल। सन्तराम होइन, यो के रे उहाँ? कृष्णबहादुर, उहाँ चाहिँ के थियो अरे? कान्छाराम तामाङ होइन? विष्णु थापा, विष्णु थापा उहाँ हुनुहुन्छ। ल त्यहीँ अगाडि राखिदिनुहोस्।
त्यो तरकारी ल्याउनु।
त्यसै गरी कृष्णबहादुर बिसी कता हुनुहुन्छ? ए उता, ल उहाँ। बिसी।
कृष्णबहादुर विशीजी
राजु धिताल
तरकारी ल्याउनु भयो।
आउनु भएको छैन? ल पाउनुहोस् अहिले त्यसो भए त्यहीँ राख्नुहोस्, त्यसो भए अहिले त्यहीँ राख्नुहोस् अहिले। अनि ठिक छ, अहिले पछि हुन्छ। राजु धिताल भनेपछि भावना परियार ए यहाँ छ, यता हुन्छ। ल चार चारवटा पोका छ है, चार चारवटा पोका प्लस एउटा पानी पनि छ, पानी अहिले ल्याएर दिन्छौँ। मेनुका आचार्य उहाँ हुनुहुन्छ। ल मेनुका आचार्य त्यहीँ हुनुहुन्छ। ल
यहीँ हुनुहुन्छ?
चार पोका छ, तरकारीहरू पनि छन्। अब त्यहाँ सबैले के के पठाउनु भएको छ हेर्नु होला है।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।